सुरुवात किन गरेँ त? म अलरेडी जबले मैले भने नि जागिरले मर्न पनि दिँदैन, गर्न पनि दिँदैन। मेरो परिवारले नि जब गर्नुहुन्थ्यो, सबैले जब गर्नुहुन्थ्यो, मैले त्यही देखिरहेको थिएँ, गरिरहेको थिएँ, मलाई पुगिरहेको थियो होइन। आखिर मैले यो सब कसैको कुरा नसुनेर होइन मैले भेस्टिज गर्नुको कारण एउटै हो, फ्यामिली सेक्युरिटी। आज म त अनम्यारिड छु होइन, मेरो घर परिवार हुनुहुन्छ, मेरो दाइ भाउजू हुनुहुन्छ होइन। मैले आज किन म जो जब गर्छु मैले केही न केही उहाँहरूलाई खुसी, आफ्नो स्यालेरी लिएर के खुसी बनाउन सकेको छु होइन। आज मेरो त के, म आज हामी मरे त केही हुँदैन होइन, त्यति धेरै त्यति इफेक्ट पर्दैन। तर जसको परिवार छ के, जसको एकजना छोरा हुन्छ, कसैको एकजना छोरी हुन्छ, कसैको आँट, कसैको भरोसा, कसैको सिन्दुर, कसैको जिन्दगी हुन सक्छ होइन। आज हामी आफ्नो काम कार्यको कारणले घरदेखि बाहिर होइन बसको यात्रामा हिँड्छौँ, गाडी अब त के को भरोसा गर्ने, प्लेनमा गयो प्लेन क्रस भइदिन्छ, गाडी गयो गाडी बिग्री पल्टिदिन्छ होइन। दुनियाँ त यस्तो भइसक्यो नि त, हामी हिँड्ने बेलामा पनि अब थाहा हुँदैन कि बाँच्ने हो कि मरिने हो होइन, बेलुका घर फर्किने हो कि नफर्किने हो, त्यो हामीलाई थाहा नै हुँदैन कि होइन। तर यदि दुनियाँ यस्तो कन्डिसन भइसकेको छ, हाम्रो जिन्दगी यस्तो कन्डिसनमा छ कि यता हो कि उता हो, हामी त बिचमा छौँ होइन। अगाडि गयो नफर्किने हो, न पछाडि बस्यो भने त अब हामी घरमा बस्यौँ भनेदेखि खान पुग्दैन, बाहिर मार्केट गयौँ काम गऱ्यौँ भनेदेखि घरमा फर्किने हो कि नफर्किने हो, त्यस्तो कन्डिसन छ फ्रेन्ड। आज धेरैभन्दा धेरै पार्टिसिपेन्टहरू एक्लो सन्तान, एक्लो छोरा, एक्लो छोरी, कसैको आश, कसैको भरोसा, कसैको जिन्दगी होइन, त्यस्तो हुन सक्छ। तपाईँहरू आफै सोच्नुहोस् त, हामी आफै एकचोटि सोचौँ त, भोलि आज हामी काम गर्दा गर्दै हामीलाई केही भइदिइहाल्यो भने हाम्रो परिवारमा के बित्ला होइन, हाम्रो परिवारले के गर्नु होला, होला हामी केही भइदिइहाल्यो भने हाम्रो परिवारलाई त कम्पनीले पैसा दिँदैन, हाम्रो साथी सर्कल आज हामी जे गर्छौँ होइन त्यसो काममा हाम्रो साथी सर्कलले काम गरेको बापत हाम्रो कम्पनीले त हाम्रो परिवारले दिँदैन होइन। त्यसको लागि आज भेस्टिज त्यस्तोको लागि हो जो हामी हाम्रो साथमा नभए पनि हाम्रो बातमा हाम्रो परिवारलाई साथ दिन्छ, हाम्रो परिवारलाई हाम्रो कम्पनीले सपोर्ट गर्छ, इन्कम दिन्छ। त्यसैले हाम्रो भेस्टिज एकदमै राम्रो प्लेटफर्म हो। तपाईँहरूले देख्न सक्नुहुन्छ आज धेरै लिडरहरू हुनुहुन्छ होइन। लकडाउनमा कोरोनाले मान्छे त मरिदिनु भयो होइन, उहाँहरू त मर्नु भयो होइन, तर परिवारलाई उहाँहरू गुम्नुको पीडा विडम्बना त छुट्टै छ, त्यो जति जिन्दगीमा दुःख के हुन सक्छ र होइन। तर त्यसको विडम्बना के हुन्छ भने अब घर कसरी चलाउने, छोराछोरीलाई कसरी पढाउने, के खाने, यो विभिन्न कारणहरूले चाहिँ हामीलाई झनै धेरै क्रोध ल्याउँछ होइन, हामीमा धेरै डर ल्याउँछ, हामीमा धेरै चिन्ता ल्याउँछ क्या हाम्रो परिवारले। हो, यो चिन्ता हामी नभए पनि हाम्रो परिवारलाई अभियसली हामी हुँदैनौँ, त्यसको आवश्यकता त कसैले पुरा गर्न सक्दैन। तर हामीलाई केही भइहाल्यो भने पनि हाम्रो परिवारलाई पैसाको लागि चाहिँ कसैको अगाडि गएर हात फैलाउनु पर्दैन, त्यसको लागि हो भेस्टिज। तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो भेस्टिजमा क्राउन डाइरेक्टर हुनुहुन्थ्यो मिस्टर चुदामन पटेल सर हुनुहुन्थ्यो, जो उहाँ भेस्टिज जो यो संसारमा हुनुहुन्थ्यो त्यतिखेर उहाँको इन्कम थियो 63,866 रुपियाँ भने तपाईँले देख्न सक्नुहुन्छ। जो उहाँ हुनुहुन्न थियो, जब मृत्यु भयो उहाँको मृत्यु भइसके पनि उहाँको परिवारलाई गयो 1,46,942 रुपियाँ। हो फ्रेन्ड, यसैको लागि हो हामीले भेस्टिज गर्ने। र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अर्को नेक्स्ट लिडर हुनुहुन्छ जो उहाँको।